हेलो साथीहरू, फेसबुक चलाउने साथीहरूलाई मैले एउटा खुसीको खबर ल्याएको छु। तपाईहरुलाई अहिले फेसबुक नयाँ भर्सनमा कुनै पनि तपाईहरुको भिडियो पोस्ट छ भने त्यो भिडियोहरू तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्न, डाउनलोड गर्न मिल्दैन। त्यसकारण तपाईहरुले अब मेरो यो भिडियो हेरेर तपाईहरुले आसान तरिकाले तपाईहरुले आफ्ना फेसबुकमा भएका पोस्ट भएका भिडियोहरू डाउनलोड गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँ देखिरहनु भएको छ स्क्रिनमा स्न्यापट्युब, यो एप्सबाट तपाईहरुले फेसबुकमा भएका भिडियोहरू सम्पूर्ण भिडियोहरू डाउनलोड गर्न सक्नुहुन्छ। कसरी गर्ने त्यस सम्बन्धी म जानकारी गराउँदैछु। तर यो स्न्यापट्युबमेट डाउनलोड गर्न तपाईहरुले प्ले स्टोरबाट पाउनुहुने छैन। मैले आफ्नो भिडियोको मुनि तल लिङ्कमा दिएको छु, त्यो लिङ्कमा गएर तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ, प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईहरुले यसरी स्न्यापट्युब लेख्नु भने प्ले स्टोरमा आउँदैन। म तपाईलाई एप्सको बारेमा जानकारी गराउँछु। यसलाई डाउनलोड गरेपछि यसरी ओपन गर्नुहोला। यसरी ओपन गरिसके तपाईहरुले सिधै युट्युबमा भएका भिडियोहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ स्क्रिनमा देख्नुभएको छ। तपाईलाई यदि यो भिडियो डाउनलोड गर्नु छ भने यहाँनिर तपाईले डाउनलोड here भनेर देखाइरहेको छ। यहाँ
يا أهلا، من وين أنت؟
गोलो घेराभित्र
أهلا وسهلا بالبحرين.
यसरी तपाईले यहाँनिर डाउनलोड हेयरमा थिचेर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। म तपाईलाई गरेर देखाउँछु, तैपनि हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्,
يا أهلا، من وين أنت؟
यसरी म्युजिक बज्दैछ। यहाँनिर गरेर ल हेर्नुहोस्, तपाईले MP3 पनि गर्न सक्नुहुन्छ। कति साइजमा 140 pp, 240 pp, 360 pp, 480 pp, कुन कुन कति कति एमबीमा कति ठुलो साइजमा डाउनलोड गर्ने इच्छा तपाईले त्यो अनुसारको डाउनलोड गर्न सक्नुहुन्छ।
شو بدك تعملي لنا هلا؟
यो त भयो तपाईहरुको युट्युबका भिडियोहरू। त्यसपछि तपाईहरुले फेसबुकका भिडियोहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ। म तपाईलाई खास गरी फेसबुक सम्बन्धी तपाईलाई भन्दै थिएँ। यहाँ अहिले म यहाँ गएँ, यहाँनिर कुनै भिडियो छ कि छैन म हेर्छु। यसरी भिडियो हेरिसकेपछि तपाईलाई म देखाउँछु कसरी डाउनलोड गर्ने त फेसबुकमा भएका भिडियोहरू। ल हेर्नुहोस्, यहाँनिर तपाईँको भिडियो छ। यदि मलाई यो भिडियो डाउनलोड गर्नु छ, यहाँनिर देख्नुभएको छ चार कुने गोलो घेराभित्र तीरको चिन्ह छ। यहाँनिर तीरमा गएर थिच्नु। यसरी थिचिसकेपछि तपाईँलाई MP4 video रहेछ। तपाईँको कुन कुन साइजको भिडियो छ त्यो यहाँ अप्सन आउँछ। तपाईँ MP4 है, MP4 यसरी थिच्नुहोस्। ल यसरी थिचिसकेपछि डाउनलोड प्रोसेस चालु भइसक्यो। यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँको डाउनलोड सुरु भइसकेको छ। यसरी फेसबुकका भिडियो डाउनलोड गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ इन्स्टाग्राम छ, यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ डालीमा माउन्टेन छ, यसबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। भिमो, योबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ योभन्दा मुनि छ यी ल हेर्नुहोस् यहाँनिर। अनि त्यो भ्यू क्लिप, धेरै साथीहरूले भ्यू क्लिपबाट डाउनलोड गर्नुहुन्छ भिडियो। भ्यू क्लिप छ यहाँनिर देख्नुभएको छ। यी जति पनि यहाँ तपाईँहरूको एप्सहरू छ, यी एप्सहरूबाट तपाईँहरूले फेसबुक जस्तै युट्युब जस्तै डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि पपुलर भिडियोहरू कुन कुन छ, पपुलर भिडियो तपाईँ अहिले देखाइरहेको छ, यसलाई डाउनलोड गर्नु छ भने यहाँनिर यसरी आउँछ। यसरी तपाईँलाई कुन साइजमा डाउनलोड गर्ने त्यो यसरी डाउनलोड गर्न सक्नुहुन्छ। पपुलर टप छ, टपमा पनि भिडियो देखिरहनु भएको छ, यी भिडियो पनि डाउनलोड गर्न सक्नुहुन्छ। क्याटेगोरी छ तपाईँको, म्युजिक छ, गेम छ, के के डाउनलोड टोटल तपाईँहरूले योबाट एकदम सजिलो आसान तरिकाबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँहरूले याद राख्नुपर्ने कुरा के छ भन्दा यो एप्स डाउनलोड गर्नलाई तपाईँहरूले प्ले स्टोरमा पाउनुहुन्न। त्यसकारण मैले यो मेरो आफ्नो भिडियोको मुनि लिङ्कमा दिएको छु, त्यो लिङ्कबाट तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई मेरो यो भिडियो हेरेर केही जानकारी भयो होला भन्ने आशा राख्दछु। र कुनै सुझाव र सल्लाह भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला र मेरो युट्युब च्यानल सुन्दर नेपाल लाइक र सब्सक्राइब गर्नुहोला। हवस् त साथीहरू, धन्यवाद।